साथीहरू, हामी आज फेरि च्याप्टर 44 को छङ्गुमुना लिएर आइपुगेका छौँ र आजको च्याप्टर 44 को छङ्गुमुनाको शीर्षक रहेको छ हाङ्गुगुई थेख्युमो थोमोक खोङ्सा भनेर रहेको छ, जुन कि कोरियाको ठुलो आकारको सिभिल इन्जिनियरिङ कार्यक्षेत्र भनेर क्षेत्र भनेर के भयो त कन्स्ट्रक्सन लाइनको ऊ भयो, सिभिल इन्जिनियरिङको कन्स्ट्रक्सन भनेर भन्यो। ल के छ त भन्दाखेरिमा आज यसमा हामीले सिभिल इन्जिनियरिङमा कोरियामा के के भयो सिभिल इन्जिनियरिङको क्षेत्रमा र कहाँ कहाँ गर्यो, कस्तो कस्तो गर्यो, के के गर्यो, कहाँ कस्तो छ भनेर पढ्नेछौँ है। ल अब हामी सिधा अब विषयवस्तुतिर नै लागौँ है त। ल हेरौँ है त के भनेछ भनेको थोमगुन भनेको, थोमक भनेको के हो रे? सिभिल इन्जिनियरिङ हो नि त। सिभिल इन्जिनियरिङ चाहिँ थोरो भनेको बाटो भयो होइन, छल्दो भनेको पुल अथवा कुनै लेक भयो नि त होइन। अनि त्यसपछि खोङ्गान भनेको के भयो, यो हवाईजहाजको के भयो, खोङ्गान भनेको एयरपोर्ट, खुराङ भनेको पुल, अनि ड्याम भनेको ड्याम भयो इत्यादि, दुङ भनेको इत्यादि। सावे खिबुन सिसल रुल भनेको यो सामाजिक पूर्वाधारका सेवा सुविधालाई कन्सलहानुन भनेको निर्माण गर्ने, खोङ्सारुल मालानुन्दे भनेको खोङ्सा भनेको कन्स्ट्रक्सनलाई भन्ने भएर भनेर भन्यो है, निर्माण क्षेत्रलाई भन्ने भएर। हाङ्गुगुई भनेको, हाङ्गुगुन भनेको कोरिया चाहिँ उसुहान भनेको उत्कृष्ट, खिसुलरेक भनेको कार्यक्षमतालाई, कार्यक्षमताको फाताङ्गुरो पृष्ठभूमिद्वारा खुने वे भनेको, खुने भनेको देशभित्र, वे भनेको बाहिर, देशभित्र र बाहिरको, वे भनेको देशभित्र र बाहिरको, थायाङहान भनेको विभिन्न, थेख्युमो थोमो भनेको ठुलो आकारको अथवा ठुलो प्रकारको सिभिल इन्जिनियरिङ खोङ्साहरू सुयङहागो इसुमिदा भन्यो। के रहेछ त यो ठुलो विभिन्न देशभित्र र बाहिर चाहिँ ठुलो आकारको यो सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन लाइनलाई के गरेको रहेछ, लागू गरेको रहेछ अथवा सञ्चालन गरेको रहेछ, गर्दै आएको छ भनेर भन्यो। के भन्यो फेरि हामी एकचोटि रिभाइज गरौँ है त। थोमोकुन भनेको सिभिल इन्जिनियरिङ चाहिँ थोरो भनेको बाटो, छल्दो भनेको रेल लाइन अथवा त्यो पनि बाटै भनौँ, खोङ्गाङ भनेको यो एयरपोर्ट, खुराङ भनेको ठुलो पुल, टेम भनेको ड्याम, दुङ इत्यादि। सावे खिबोन सिसरुल भनेको सामाजिक सेवा सुविधालाई अथवा सामाजिक आधारभूत सेवा सुविधालाई खन्सल हानुन भनेको निर्माण गर्ने, खोङ्सारुल मालानुन्दे भनेको कन्स्ट्रक्सन लाइनलाई भन्ने भएर, हाङ्गोगुन भनेको कोरिया चाहिँ उसुहान खिसुलेक भनेको उत्कृष्ट यो कार्यक्षमताको पाताङ्गुरो भनेको पृष्ठभूमिद्वारा खुने भनेको देशभित्र भनेको कोरियाभित्र, वे भनेको अरू विभिन्न देशहरूमा, थायाङहान ख्युमो थेख्युमो भनेको विभिन्न ठुलो आकारको थोमोक खोङ्सा रुल भनेको यो सिभिल इन्जिनियरिङ कार्यक्षेत्रलाई खोङ्सा सुयङहागो इसुमिदा सुयङहे ओगो इसुमिदा भनेको कार्य सञ्चालन गरी आइरहेको छ भनेर भन्यो। ल अब तल जाऊँ है त फेरि अर्को उमा के भन्छ, सामाक नोक्जिरो भनेको यो सामाक भनेको यो के भयो, त्यो के भन्छ मरुभूमि भयो हैन। सामाक नोक्जिरो भनेको मरुभूमिलाई नोक्जी भनेको नोक्सेक अथवा छुरक्सेक भनेको के हो त? हरियो रङ्ग हो। नोक्जी भनेको हरियो क्षेत्रको रूपमा मान्दुल्गी उयान बनाउनको लागि बीसौँ पुस्ता अथवा जेनेरेसनको छुइदे भने 20औं शताब्दीमा छुइदे भनेको यो लगभग भनेको खेमु अथवा छुते भनेको ज्यादै भन्न खोजेको। ख्युमोई भनेको यो ख्युमो भनेको के हो? यो आकार सबैभन्दा ठुलो आकारको थोमोखोङ्सा भनेको यो सिभिल इन्जिनियरिङको क्षेत्र अथवा कन्स्ट्रक्सन, सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन ले सामागुई भनेको समुद्रको नोक्सेक ह्याङम्याङ हिरा भनेको यो नोक्सेक ह्याङम्याङ भनेको यो हरियाली क्रान्ति भनेर, इरा भनेको भनेर, हरियाली क्रान्ति भनेर मतलब कि यो के भन्छ यो के भन्छ अरे यो सामाक भनेको मरुभूमिको हरियाली क्रान्ति भनेर बोलाइने लिबियाई भनेको लिबियाको थेसेरो भनेको ठुलो नहर खोङ्सादो भनेको कन्स्ट्रक्सन ठुलो नहरको कन्स्ट्रक्सन हानगुगुई भनेको कोरियाको किसुल रेगुरो भनेको कोरियाको यो कार्यकुशलताले 진행되었습니다 भनेको 되었습니다 भनेको पुरा भएको थियो अथवा सञ्चालन भएको थियो भनेर भन्यो। के रहेछ त यो? अब फेरि पढौँ यसैलाई, यतिलाई। सामाक नोक्जिरो भनेको यो मरुभूमिलाई हरियाली बनाउनको लागि 20औं शताब्दीमा सबैभन्दा ठुलो आकारको थोमोखोङ्सा भनेको यो सिभिल इन्जिनियरिङको जुन कन्स्ट्रक्सन लाइन छ त्यसले सामाक नोक्सेक ह्याङम्याङ भन्ने यो मतलब यो मरुभूमिको यो हरियाली क्रान्ति भनेर बोलाइने लिबियाको ठुलो आकार ठुलो यो के भन्छ नहर खोङ्सादो त्यो नहरको कन्स्ट्रक्सन पनि हाङ्गोगुई भनेको कोरियाको खिचुल रेगुरो भनेको कोरियाको यो कार्यकुशलताले छिन्याङ थोएको सुविधा पुरा भएको थियो भनेको छ। जुन यो लिबियामा यो जुन छ नि त यो समुद्रमा के अरे समुद्र भन्न आयो यो सामाक भनेको यो सामाक के अरे यो सामाक भनेको मरुभूमिमा पनि के गर्ने हरियाली गराइदिएको यो सबैभन्दा ठुलो के रहेछ त कोरियाको एक उदाहरण जस्तै भनौँ, बुझ्नुभयो नि। कोरियाले के गरेछ त? कोरियाको यो सिभिल इन्जिनियरिङ चाहिँ बाटो, यो रेलको लाइन अनि खोङ्गाङ एयरपोर्ट, ख्युराङ पुल, ड्याम इत्यादिलाई सामाजिक के गर्ने रहेछ आधारभूत सुविधाहरूलाई खन्सल हानुन खोङ्सारुल मान हालुन्दे भनेको निर्माण गर्ने कन्स्ट्रक्सन लाइन भनेर कन्स्ट्रक्सन भनेर भनिने हाङ्गुगुई उसुहान भनेको कोरियाको उत्कृष्ट किसुलेक भनेको यो किसुलेक भनेको कार्य क्षमताले अथवा दक्ष जनशक्तिले फाताङुरो दक्ष जनशक्तिको फाताङुरो अथवा कार्यकुशलताको आधारले खुने वे भनेको देशभित्र र बाहिरको थायाङहान थेक्युमो भनेको विभिन्न ठुलो आकारको थोमोखोङ्चारुल भनेको यो सिभिल इन्जिनियरिङको क्षेत्रलाई सुयङ सुविधा भनेको सञ्चालन गरी आएको थियो, आइरहेको छ भनेर भन्यो। सामाक नोक्जिरो मान्दुल्गी उयान भनेको सामाक माग्जिरो मान्दुल्गी उयान भनेको यो कोही के हो त यो मरुभूमिमा पनि हरियाली बनाउनको लागि 20औं शताब्दीको सबैभन्दा ठुलो आकारको सिभिल इन्जिनियरिङ क्षेत्रको क्षेत्रले 사막의 녹지 혁명이라는 불리는 리비아의 भनेको यो मरुभूमिमा पनि हरियाली क्रान्ति भनेर भनिने लिबियाको सबैभन्दा ठुलो के हो त यो? नहर, खोङसादो नहरको स्थापना पनि गरे, खोङसादो स्थापना पनि अथवा कन्स्ट्रक्सन पनि 한국의 기술력 भनेको कोरियाको कार्यक्षमता कुशलताले 진행되고 있습니다। मतलब सञ्चालन भएको थियो भनेर भन्यो। ल, अब हामी तल्लो हरफमा जाउँ है त। तल्लो हरफमा के भनेको छ त?